ल 안녕하세요। म चाहिँ कोरियन भाषा प्रशिक्षक निजन बस्नेत, एमएन इन्स्टिच्युट दमकबाट। ल 수업을 시작하도록 하겠습니다। हामीले चाहिँ अवे 20 देखि हेर्दै हामी आज 45 लेसनसम्म आइपुग्यौँ है, 45। ल अगाडिको त्यो अवीहरू हेर्न तपाईँ प्लेलिस्टमा अवी भनेर हालिदिएको छ, त्यो लिस्टमा गएर तपाईँले जुन लेसनको चाहियो त्यो लेसनको अवी हेर्न सक्नुहुन्छ। ल अब हामी क्लासलाई सुरु गरिहालौँ। वान फुङ्गी भनेको छ है। वान फुङ्गी भनेको यो के हो भने एक प्रकारको फेन, यहाँनिर पिक्चरमा देख्न सक्नुहुन्छ है, एक प्रकारको फेन भयो वान फुङ्गी। यहाँ हेर्नु त पिक्चरमा पनि यो फेनलाई चाहिँ के भन्छ, वान फुङ्गी भन्छ। ल यसलाई तपाईँले के पढ्न सक्नुहुन्छ भने किचन एजेन्ट फेन भनेर पढ्नुहुन्छ है, पढ्दा हुन्छ। तपाईँले भेन्टिलेसन पढ्दा पनि हुन्छ, तर तपाईँले नसम्झिने त्यो बिल्डिङमा जस्तो विन्डो है, झ्याल राख्दाखेरि जुन माथि यो झ्याल भयो, यहाँ माथि एउटा सिसा राखेको हुन्छ, त्यसलाई पनि भेन्टिलेसन भन्छ। तर यो त्यस्तो खालको भेन्टिलेसन होइन, यो एक प्रकारको फेन हो। वान फुङ्गी भनेको किचन एजेन्ट फेन, वालमा छेडेर राखेको हुन्छ क्या किचनको साइडतिर। ल त्यसको उद्देश्य के हो यहाँबाट बुझौँ है। नाल्गे ए भनेको पखेटाको मिनिङ पनि सार्ने। नाल्दा, नाल्दा भनेको के हो, उड्नु, नाल्दा भनेको उड्नु। अनि नाल्गे भनौँ भने के हुँदो रहेछ, पखेटा। नाल्गे पखेटाको वेजनुरो घुमाइद्वारा, पखेटा भन्नाले यहाँभित्र भएको हेर्नु त साइड साइडमा यो यसको घुमाइद्वारा भनेको क्या, वेजनुरो घुमाइद्वारा फारामुल इरुख्य हावालाई उठाएर, इरुख्य भनेको उठाएर अथवा चलाएर पनि पढ्न सक्नुहुन्छ है तपाईँले, हावालाई चलाएर अथवा उठाएर। सिल ने ए, सिल भनेको कोठा, ने भनेको भित्र। कहिलेकाहीँ सिलवे पनि आएको पाइन्छ है, कहिलेकाहीँ सिलवे पनि आउँछ, तपाईँलाई मिनिङहरू याद गर्नुपर्छ तपाईँले। जस्तै के भन्छ भने सिलने भनौँ भने कोठाभित्र भन्ने हुन्छ, सिलको अर्थ कोठा, ने भनेको भित्र, अनि सिल भनेको कोठा, वे भनेको बाहिर, वे भन्यो भने बाहिर भन्ने हुन्छ है। तपाईँले यो कुराहरू याद गर्ने, ने वे, ने भनेको भित्र, वे भनेको बाहिर। सिल्ने कोठाभित्रको ओयम दोइन, ओयम दोइदा भनेको प्रदूषित हुनु, ओयम भनेको पोल्युसन हो, अनि ओयम दोइन प्रदूषित भएको खोङ्गिरुल हावालाई वेबुरो बाहिरतिर फोने अ पठाई छङ्वा आनुन, छङ्वा भनेको के हो, शुद्ध, अनि छङ्वा आनुन शुद्ध पार्ने, शुद्ध पार्ने खिगे इम्निदा मेसिन हो। यो भन्यो भने के हुँदो रहेछ, वान फुङ्गी। तपाईँले यति याद गर्ने, पखेटाको घुमाइद्वारा अथवा जुन यो भित्रको ब्लेडको घुमाइद्वारा के गर्ने, हावालाई चलाउने अनि कोठाभित्रको प्रदूषित हावालाई सफा गर्ने भनेको छ भने ओयमदोइन खोङ्गी आयो भने बुझिहाल्ने है तपाईँले, अथवा कहिलेकाहीँ हावालाई सफा बनाउने पनि भन्न सक्छ हैन। त्यही हो वान फुङ्गीको कामै के हो, प्रदूषित हावालाई, कोठाभित्रको प्रदूषित हावालाई बाहिर पठाउने अनि बाहिरको फ्रेस हावा लिने कोठाभित्र, बुझ्नुभयो। ल नाल्गे पखेटाको वेजनुरो घुमाइद्वारा फारामुल इरोख्य हावालाई चलाएर अथवा उठाएर सिल्ने ए कोठाभित्रको ओयमदोइन प्रदूषित भएको खोङ्गिरो हावालाई वेबुरो बाहिरतिर फोने पठाई छङ्वा आनुन शुद्ध पार्ने खिगे इम्निदा मेसिन हो। तपाईँले यहाँका मेन मेन कुराहरू नोटिस गर्ने। ल यस्तो पनि हुन्छ है, यो पखेटा भन्नाले यसलाई भन्न खोजेको है, नाल्गे चाहिँ, यसलाई चाहिँ नाल्गे भनेको है, नाल्गे। फेरि चराकै पखेटा हुनुपर्छ भन्ने छैन, तपाईँले मिलाउने ब्लेड भन्न पनि सक्नुभयो नाल्गेलाई, यो भित्रको जुन घुम्ने है। ल यहाँ पनि अवे सेमै छ, तलतिर लागौँ अब हामी। ल छाफाङ्गी अनि छादोङ फानमेगी भनेको चाहिँ यसको अर्थ के हो, भेन्डिङ मेसिन अथवा अटो सेल मेसिन भन्छ। यो कस्तो खालको मेसिन हो भने पैसा राख्ने हैन, बटन थिच्ने अनि आफूले चाहेको सामान निकाल्न मिल्ने मेसिनलाई के भन्छ हामी, अटो सेल मेसिन अथवा भेन्डिङ मेसिन भन्छ। छाफाङ्गीको सिमिलर के हुँदो रहेछ, छादोङ फानमेगी, छादोङ फानमेगी है। ल छाफाङ्गी अनि छादोङ फानमेगी भनेको अटो सेल मेसिन।
थोनुल नखो पैसा राखेर, थोनुल नथा पैसा राख्नु, पैसा राखेर वनानुन चाहने अथवा चाहेको मुलगनुल सामान खोरुगो छानेर सारियनुन किन्न चाहेको मुलगनी सामान छादोङुरो भनेको अटोमेटिक रूपमा अथवा नेपालीमा के भन्छ हामी स्वचालित, स्वचालित भन्दैन, त्यही भन्न खोजेको, स्वचालित अथवा अटोमेटिक रूपमा नआउनु नआउने छाङ्छी इम्निदा, छाङ्छी भनेको उपकरण, छाङ्छी इम्निदा उपकरण हो भन्यो भने के हुन्छ? छाफाङ्गी अथवा छादोङ फान्मेगी भन्ने भयो है। ल फेरि तपाईँले याद गर्नुहोस्, पिक्चर पनि यता साइडमा देखिराख्नु भएको छ है। छाफाङ्गी अथवा छादोङ फान्मेगी भेन्डिङ मेसिन अथवा अटो सेल मेसिन थोनुल नखो पैसा राखेर वनानुन चाहने अथवा चाहेको मुलगनुल सामानलाई खोरुगो छानेर सारियनुन किन्न चाहेको मुलगनी सामान छादोङुरो अटोमेटिक रूपमा अथवा स्वचालित रूपमा नआउनु नआउने छाङ्छी इम्निदा उपकरण हो। बुझ्नुभयो? ल के गर्ने पर्ने रहेछ? पहिले पैसा राख्ने, आफूले चाहेको सामान छान्ने, अनि के गर्छ? सामान अटोमेटिक रूपमा आउँछ। अथवा यसलाई कसरी पनि भन्न सकिन्छ भने यो भेन्डिङ मेसिनलाई, ल यहाँ छाफाङ्गी भनेको छ, छाफाङ्गी अथवा छादोङ फान्मेगी भनेको भेन्डिङ मेसिन। छाफियो है, तपाईँलाई छाफियो चाहियो अथवा कफी चाहियो है, कफी। अनि उम्नियोसु भनेको पेय पदार्थहरू है, उम्नियोसु पेय पदार्थ, दुङ्गुल आदि छेफुमुल सामानलाई सार्य हाल्ते किन्न चाहेको बेलामा थोङजन सिक्का पैसा छिफे नोट पैसा खादुरुल कार्डलाई इयोङानुन प्रयोग गरिने फान्मेगी इम्निदा बेच्ने मेसिन हो। प्रयोग गरिने अथवा प्रयोग गरेर बेच्ने मेसिन हो। तपाईँले त्यो छाफ्यो भन्ने हुन्छ एउटा, अनि कफी अनि विभिन्न पेय पदार्थहरू किन्न विचार गर्नुभयो भने तपाईँलाई सिक्का पैसा राखेर हुन्छ कि नोट पैसा राखेर हुन्छ अथवा खादु कार्ड प्रयोग गरेर हुन्छ। त्यो दियो भने अब तपाईँलाई के भन्छ, मालिक छुइन, पसलको मालिक चाहिएन, अटोमेटिक रूपमा दिन्छ क्या यसले। छाफ्यो, कफी, उम्न्योसु पेय पदार्थ, दुङ्गुल आदि छेफुमुल सामानलाई सारिया हाल्ते किन्न चाहेको बेलामा थोङजन सिक्का पैसा छिप्फे नोट पैसा खादुरुल कार्डलाई योङानुन प्रयोग गरेर किन्न सकिने एउटा फान्मेगी बेच्ने मेसिन इम्निदा हो। फान्मे आधा भने के हो? फान्मे आधा बेच्नु, फान्मे आधा भनेको बेच्नु है। अनि गीले के जनाउँछ? मेसिनलाई जनाउँछ। तीबाट त आएको यो फान्मेगी। र तपाईँहरूलाई पिक्चर म मजाले देखाउन चाहन्छु। र यस्तो हुन्छ है फान्मेगी, छादङ फान्मेगी चाहिँ यहाँ कार्ड राख्ने भागहरू छ हैन, यहाँ कति प्राइसको किन्ने सबै देखाएको हुन्छ हैन। तपाईँले ट्याक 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 थिच्ने आइहाल्छ। ल अर्को छेयुगवान, छेयुगवान र छेयुग थाल्यकसिल भन्छ, दाल्यकसिल होइन थाल्यकसिल पढ्ने है। छेयुगवान छेयुग थाल्यकसिल भनेको जिम हल। यहाँनिर हेर्नु त एरोबिक व्यायाम गरिरहेछ, यस्तो कुदेको कुदै कुदेको हैन। अब यो व्यायाम गर्न सकिने चाहिँ दुई ठाउँ हुन्छ, एउटा कोठाभित्र अर्को कोठा बाहिर। अब खोङवानतिर व्यायाम गर्ने त के भन्छ, कोठा बाहिर व्यायाम गर्ने भन्छ भने खोङवान भयो हैन, खोङवान पार्क, पार्कमा त अब कोठाभित्र बसेर व्यायाम गर्ने हो त बाहिर हो नि त। अनि कोठाभित्र व्यायाम गर्ने भन्छ भने चाहिँ के हुन्छ, छेयुगवान अथवा छेयुग थाल्यकसिल भनेको के हो, जिम हल। ल यसमा सुरुमा के आउँछ, सिल्ने भनेर आउँछ है। सिल्ने स कोठाभित्र उन्दोङ आधा व्यायाम गर्नु, उन्दोङ हालसुइतके व्यायाम गर्न सक्ने गरी मान्दुन बनाइएको खनमुरुल, खनमुल भनेको भवन, खनमुरुल भवनलाई मारामनिदा भनिन्छ। यो भन्यो भने के भयो, छेयुगवान अथवा छेयुग थाल्यकसिल जिम हल। सिल्ने स कोठाभित्र उन्दोङ हालसुइतके व्यायाम गर्न सक्ने गरी, कहिलेकाहीँ छेजो हालसुइतके पनि भन्न सक्छ है। छेजो आधा पनि के हो, व्यायाम गर्नु, यो वाला छेजो है, छेजो आधा अनि उन्दोङ आधा भनेको व्यायाम गर्नु। फेरि यो वाला छेजो, यस्तो छेजो आधा भन्यो भने चाहिँ के हुन्छ, उत्पादन गर्नु। यो छेजो आधा चाहिँ उत्पादन भयो, उत्पादन गर्नु।
अनि यो छेजो आधा चाहिँ के भयो? व्यायाम गर्नु, व्यायाम गर्नु। तपाईहरुले मिनिङ एक एक मिनिङहरू याद गर्दै जानुपर्ने हुन्छ है, कन्फ्युजलाई हटाउँदै जानु पर्यो नि त। ल बुझिहाल्नु भयो, यो मिनिङहरू टिप्नै भइहाल्यो है। छेयुक वान छेयुक थालेक्सिल भनेको जिम हल। ल अर्को के छ? हासुगु भनेको ढल, हासुगु ढल, यहाँ पिक्चरमा देख्न सक्नुहुन्छ ढल। ढललाई के भन्दो रहेछ? हासुगु। जुन घर अथवा कारखाना आदिमा प्रयोग गरेको फोहोर पानी मिसिने ठाउँ क्या, ढल। ल हासुगु भनेको ढल भइहाल्यो, अथवा ढल निष्कासन प्रणाली भनेर पढ्नु भयो होला हैन, त्यही हो। छिपिना घर अथवा खोङजाङ दुङ्गेस कारखाना फ्याक्ट्री भनेको खोङजाङ दुङ्गेस कारखाना आदिमा सुगो प्रयोग गरेर फरिनुन फ्याँकिने थराउन मुरी फोहोर पानी हुल्लनेरिया बगी गएर हुरुदाबाट आएको। हुरुदा भनेको के हो? बग्नु होइन, हुरुदा। हुरुदा बग्नु। अनि दा काट्यो, तपाईँलाई रु अपवाद थाहा छ, रु अपवादमा रु पनि हट्छ। अनि फाछिममा के आउँछ? ल साझा आउँछ। अनि ओरा आ भए आ हुन्छ हैन, अरू नभए के हुन्छ? अ हुन्छ। अनि हुल्ल नेरिय बगी झरेर भन्न खोजेको है, हुरुदाबाट हुल्ल नेरिय बगी झरेर खादो रोग जाने गरी मान्दुन खसुल अथवा खुजो पनि भन्न सकिन्छ, बनाइएको स्ट्रक्चर अथवा बनाइएको कुरालाई मारान्दा भनिन्छ। के रहेछ यो हासुगु भनेको? घर अथवा कारखाना आदिमा प्रयोग गरेर फालिने फोहोर पानी बगेर जाने गरी बनाइएको जुन एउटा कुरा अथवा स्ट्रक्चर हुन्छ त्यसलाई के भन्छौँ? हासुगु। ल हासुगु ढल छिपिना घर अथवा खोङजाङ दुङ्गेस कारखाना आदिमा सुगो प्रयोग गरेर फरिनुन फ्याँकिने थराउन मुरी फोहोर पानी है, थराउन मुरी फोहोर पानी हुल्ल नेरिय बगी झरेर खादोरोग जाने गरी मान्दुन बनाइएको खसुल कुरालाई मारामनिदा भनिन्छ। खादा भनेको जानु, भियाश्री प्लस दोरोग भनेको के हो? ने गरी, दोरोग ने गरी। अनि खादा जानु, खादाको दा काट्यो अनि दोरोग लाग्यो, खादो रोग जाने गरी भन्न खोजेको है। व्याकरणलाई पनि मिलाउँदै पढ्नु होला भन्न चाहन्छु। ल अर्को हाम्रो के छ? नोन। नोन भनेको खेत। फेरि नुन भनौँ भने आँखा, हिउँ भन्न पनि सकियो, हिउँ, आँखा हिउँलाई के भनौँ? नुन। नोन भनेको चाहिँ खेत भन्ने भयो है। अब खेत भन्ने बित्तिकै तपाईँलाई सम्झाइराख्नु पर्दैन मैले खेतको बारेमा धेरै। खेत भनेको के हो? पानी जम्मा गर्ने, त्यहाँ धान खेती गर्ने भनौँ भने के भयो? खेत भयो। पानी जम्मा गरेर धान खेती गर्ने जमिनलाई भनिन्छ भनौँ भने के भयो? खेत। फेरि अरे खेतको पनि अउई भन्नु होला, सोध्या छ है, खेतको अउई, बारीको अउई सोध्या छ, आउँछ, जेको अउई आउँछ। नोन भनेको खेत भयो। यरुम छरे ग्रीष्म याममा, छल्ले याम भन्ने चनाउँछ है। यौम छरे ग्रीष्म याममा भनेको है, ग्रीष्म याममा मुरुल पानीलाई माखा रोकेर, माक्ता भनेको के हो? रोक्नु, जम्मा गर्नु। मुरुल पानीलाई माखा रोकेर फ्य भनेको धान, फ्य धानको नोङसारुल छित्ता भनेको के हो? खेतीपाती गर्नु। अनि नोङसारुल छिन्नुन खेतीपाती गर्ने, नोङसारुल छित्ताबाट आएको है, नोङसारुल छित्ता खेतीपाती गर्नु भन्ने अर्थ हुन्छ नोङसारुल छित्ता भनेको। अनि दा काट्यो भियाश्री प्लस नुन भनेको ने, अनि स र न ठोकिँदा न नै पढ्नु पर्यो। अनि नोङसारुल छिन्नुन खेतीपाती गर्ने ताङ्गुल जमिनलाई मारान्दा भनिन्छ। कहिलेकाहीँ ताङको ठाउँमा थोजी पनि आउन सक्छ, तपाईहरुलाई अगाडि पनि मैले धेरै पटक लेखाएको छु है, थोजी हैन, ताङ भयो। अनि छिम्यन जमिन, यति कुरा सिमिलरहरू मिनिङहरू याद गर्ने। अनि तपाईले यो माक्ता, माक्ता भनेको रोक्नु, माक्ता। अनि त्यस्तै गरेर के हुन्छ अर्को? फाङ्जी आधा, फाङ्जी आधा है, फाङ्जी आधा पनि रोक्नु। अनि ये बाङ आधा पनि भन्न सक्छ, अलिकति त फरक छ तैपनि आइदिन्छ है, यसरी आइदिन्छ। माक्ता, येबाङ आधा, फाङ्जी आधा भनेको के हो? रोकथाम गर्नु अथवा रोक्नु, जम्मा गर्नु, मिलाएर भन्न सकियो है त्यसरी। ल, यरुमछरे ग्रीष्मयाममा मुरुल पानीलाई माखा रोकी अथवा जम्मा गरी फ्य धानको नोङसारुल छिन्नुन खेतीपाती गर्ने ताङुल जमिनलाई मारान्दा भनिन्छ। के भनिन्छ? खेत। अनि अर्को के भयो हाम्रो? फात बारी। बारी भन्ने बित्तिकै के याद गर्ने? बारीमा पानी जम्मा गरिन्छ त? गरिँदैन। पानीलाई कटाएर हैन, पानीलाई कटाइन्छ हैन, सकेसम्म पानी हालिँदैन है, अथवा पानी जम्मा गरिँदैन। पानी त हाल्ने हो तर पानीलाई जम्मा चाहिँ गरिँदैन। अनि त्यहाँ बारीमा के उत्पादन गरिन्छ? खोक्सी, छेसो हैन, यस्तो उत्पादन गर्ने जमिनलाई नै के भन्छौँ हामी? बारी अथवा फात भन्यो बारी। ल, बारीको अघि कसरी आउँछ भने मुरुल पानी थामा थुजी आङ्खो जम्मा नगरेर, पानी जम्मा नगरेर भनेको पानी कटाएर खोक्सिकिना, खोक्सिक भनेको अन्नबाली, खोक्सिकिना अन्नबाली अथवा छेसो भनेको सागसब्जी, छेसोको सिमिलर के हुन्छ? याच्छे, छेसो अथवा याच्छे भन्छ है सागसब्जी। सागसब्जीलाई सिम रोपेर, सिम्दा भनेको के रोप्नु, मोजोङुल सिम्दा भनेको के बिरुवा रोप्नु होइन, सिम्दाको अर्थ के रहेछ? रोप्नु। अनि सिम रोपी नोङसारुल छित्ता खेतीपाती गर्नु, नोङसारुल छिन्नुन खेतीपाती गर्ने ताङुल जमिनलाई मारान्दा भनिन्छ। बुझ्नुभयो? अब मुरुल पानीलाई थामा थुजी आङ्खो जम्मा नगरेर अथवा भन्नुको मतलब कटाएर, पानीलाई कटाएर अथवा जम्मा नगरेर खोक्सिकिना अन्नबाली अथवा छेसो भनेको सागसब्जी, छेसोरुल सागसब्जीलाई सिम रोपेर नोङसारुल छिन्नुन खेतीपाती गर्ने ताङुल जमिनलाई मारान्दा भनिन्छ। यो भनौँ भने के भयो? फात बारी। पिक्चर पनि याद गर्ने, बुकमा कोपीको छ होला त्यहाँ। ल, अब यहाँ मान्छे सक हुन्छ फेरि आएर। यहाँ हेर्ने कोरियाको हँसिया हेर्ने, त्यो गाउँदी सिक्कल भन्दैन त्यस्तै टाइपको हुन्छ। अलैँची फाड्ने बेला के के बेलामा प्रयोग गरिँदैन सिक्कल, घाँस काट्ने बेलामा सिक्कल भन्छ है गाउँमा चाहिँ। ल, कोरियाको हँसिया र नेपालको हँसिया मिल्दैन है, पिक्चर याद गर्ने। नात भनेको के रहेछ? हँसिया, हैँसा होइन, हँसिया भन्छौँ है। नात हँसिया, फेरि नात भनेको दिन, अनि फेरि नात भनेको के पनि हो? अनुहार। बुझ्नुभयो? नात हँसिया, यो नात भनेको दिन, अनि छवाला नात भनेको के रहेछ? अनुहार। फरक छ। ल, कसरी भन्छ भने फात इना खेत के अरे बारी अथवा नोने खेतमा नोङजाङमुल भनेको अन्नबाली है, नोङजाङमुल इना अन्नबाली अथवा फुरुल घाँसलाई फेदा भनेको काट्नु। अनि फेनुन्दे काट्दाखेरि मैले औईमा जहिले पनि भन्ने गरेको छु, औईमा नुन्दे आयो भने के पढ्ने? दाखेरी, दाखेरी। अनि फेनुन्दे काट्दाखेरि सुनुन प्रयोग गरिने नोङखिगु इम्निदा कृषि औजार हो। तपाईले के याद गर्नुपर्छ भने फुल घाँस हैन, अनि त्यसै गरेर नोङजाङमुल, अनि त्यसै गरेर फेदा, यति कुरा आयो भने तपाईले नातमा लगाउने नोङजाङमुल, फुल, फेदा। बुझ्नुभयो? फात इना बारी अथवा नोने खेतमा नोङजाङमुल इना अन्नबाली अथवा कृषि अन्नबाली अथवा फुरुल घाँसलाई फेनुन्दे काट्दाखेरि सुनुन प्रयोग गरिने नोङखिगु इम्निदा कृषि औजार हो। भनौँ भने के हुँदो रहेछ? हँसिया। अनि तपाईहरुलाई म यहाँ जानकारी नै दिइहाल्छु। यहाँनिर फुल, फुलको अर्थ एउटा घाँस भयो। अर्को के हुन्छ? गम, ग्लु स्टिक। अनि तपाईले जहिले याद गर्ने फुरुल, फ्यरुल, हैन, यसमा जहिले के लाग्छ? फेदा। बुझ्नुभयो? फुरुल फेदा घाँस काट्नु, फ्यरुल फेदा धान काट्नु। कहिलेकाहीँ तपाईलाई अप्सनमा राखिदिएको हुन्छ छारुदा, छारुदा पनि के हो? काट्नु। तर घाँस काट्नु अथवा धान काट्नुमा के लाग्दैन? छारुदा लाग्दैन। के लाग्दो रहेछ? फेदा। तपाईले यो पनि एकदम ध्यान दिनुपर्ने कुरा हो है। धान काट्नुमा जहिले के? फेदा। ल यो कुरालाई नोटिस गर्नुहोला भन्दै अर्को अवितिर लागौँ अब हामी। होमी भनेको चाहिँ, होमी भनेको कुट्टो, होमी कुट्टो। ल कुट्टोको काम चाहिँ के हो भने आलु खन्ने, हैन, सखरखण्ड खन्ने। अनि यहाँनिर हेर्नु त यसको आकार त्रिभुज आकारको छ भनौँ भने, माथि बिँड झुन्ड्याइएको काठको भनौँ भने, हैन, त्यो के सिधै के भइहाल्यो? होमी भइहाल्यो। सानो कुराले छुट्याउने है। ल कसरी सोध्छ भने यसको खाम्जाना, खाम्जा भनेको आलु, आलु, खाम्जाना आलु अथवा खोगुमा सखरखण्ड दुङ्गुल आदिलाई खेनुन्दे खन्दाखेरि अथवा खोस्रँदाखेरि, नुन्देला औईमा के पर्ने? दाखेरि। अनि खेदा भनेको खोस्रनु, डिप खन्नुलाई चाहिँ गहिरो खन्नु के भयो? फादा। माथि माथि खन्नु अथवा खोस्रनु चाहिँ के भयो? खेदा। अनि खेनुन्दे खोस्रँदाखेरि अथवा खन्दाखेरि सुनुन प्रयोग हुने चालबुन भनेको छोटो, चालता भनेको के हो? छोटो हुनु। अनि चालबुन छोटो, छारु नामु मान्दुन है, बिँड, रुखको बिँडद्वारा बनाइएको, नारे भनेको धार, धारलाई के भन्छ? नाल भन्छ है। धारको कुछुन अन्त्य चाहिँ प्योजो खाँदा तिखो धारिलो हुनु। अनि प्योजो खागो तिखो धारिलो भएर उइनुन माथि चाहिँ थेगे प्राय अथवा अधिकांश नल्ज खान फराकिलो सोइरुल फलामलाई सायाङाय प्रयोग गरेर सेमोयाङुरो भनेको तीन आकृतिको रूपमा मान्दुन बनाइएको नोङखिगु इम्निदा कृषि औजार हो। तीन आकृतिमा भनेको तीन कुनै आकृति भन्न खोजेको है। कहिलेकाहीँ यहाँ के आउन सक्छ भने सेमो पनि आउन सक्छ। सेमोयाङ भनेन भने सेमो त्रिभुज ट्रायङ्गल आकृतिको सेमो आयो। अनि त्यसै गरेर खाम्जा खोगुमा खन्ने आयो भने के बुझ्ने तपाईँले? होमी भनेर बुझ्ने है। सेमो पनि याद गर्ने है। सेमो भनेको त्रिभुज, नेमो भन्यो भने चतुर्भुज, नेमो चार कुने। यहाँनिर हेर्नु त होमीको के छ? एउटा कुना, दुईटा कुना, तिनटा कुना, लगभग के भयो? ट्रायङ्गल आकृतिको भएन त। यसरी छुट्याउनुहोस् है तपाईँले यसलाई। ल एकताल हेरौँ अनि तलतिर जाउँ। खामजाना आलु अथवा खोगुमा सखरखण्ड दुङ्गुल आदिलाई खेनुन्दे खोस्रँदाखेरि सुनुन प्रयोग गरिने चाल्ता भनेको छोटो हुनु, चाल्ता। अनि चालबुन छोटो, छारु भनेको बिँड, छोटो बिँड हुन्छ। अनि नामु मान्दुन भनेको काठद्वारा बनाइएको हुन्छ। अनि नारे धारको, नाल भनेको धार है, नारे धारको कुछुन अन्त्य चाहिँ प्योजो खाँदा भनेको तिखो धारिलो हुनु। अनि प्योजो खागो तिखो धारिलो भएर उइनुन माथि चाहिँ थेगे प्राय अथवा अधिकांश नल्ज खान, नल्च खान भनेको फराकिलो सोइरुल फलामलाई सायाङाय प्रयोग गरेर से मोयाङुरो तीन आकृतिद्वारा अथवा सेमो पनि भन्न सकिन्छ कहिलेकाहीँ, सेमो त्रिभुज मोयाङुरो आकृतिद्वारा मान्दुन बनाइएको नोङ खिगु इम्निदा खिगु औजार, नोङ खिगु भनौँ भने के हुन्छ? कृषि औजार, कृषि औजार हो। सेमो अथवा से याद गर्ने, खाम्जा खोगुमा खन्ने हैन, तिखो धारिलो भएको भनौँ भने त्यो के भइहाल्यो? होमी भयो। ल मोजोङ साप भनेको चाहिँ, मोजोङ साप भनेको बिरुवा रोप्ने बेल्चा अथवा हाते बेल्चा पनि भन्छौँ हामी, हाते बेल्चा। अब तपाईँले याद गर्नु पर्यो मोजोङ भनेको के हो? बिरुवा।
मोजोङुल सिम्दा छैन हाम्रो भब। मोजोङ भनेको बिरुवा, सिम्दा भनेको के हो? रोप्नु। यसको अर्थ के भयो? मोजोङ भनेको बिरुवा भन्ने अर्थ लाग्यो। अनि साप भनेको के हो? बेल्चा, सावेल भन्छौँ हामी हैन। मोजोङ अनि के हुन्छ? फाजोङ। फाजोङ पनि के हो? बिरुवा। मोजोङ र फाजोङ भनेको बिरुवा, बुझ्नुभयो? अरिन सानो सिङमुरुल बोट बिरुवालाई ओम्ग्य ओसारी सिमुल्ते रोप्ने बेलामा सायाङानुन प्रयोग हुने छागुन सानो साप इम्निदा बेल्चा हो। यसरी छुट्याउने है। त्यो जुन सानो सानो बोट बिरुवालाई एक ठाउँबाट ओसारेर अर्को ठाउँमा रोप्ने बेलामा प्रयोग हुने एउटा के हो? सानो बेल्चा। यहाँ पिक्चरमा देख्नुहुन्छ हो। मोजोङ साप हाते बेल्चा, अरिन सानो, अरिदा भनेको सानो हुनु, अरिन सानो सिङमुरुल, सिकमुल होइन सिङमुल बोट बिरुवालाई ओम्ग्य ओसारी, ओम्गिदा ओसार्नु, ओम्ग्य ओसारी सिम्दा रोप्नु अनि सिमुल्ते भनेको रोप्ने बेलामा, रेल्ते उल्ते ने बेलामा अथवा दाखेरी, रोप्दाखेरि अथवा रोप्ने बेलामा सायाङानुन प्रयोग हुने छागुन सानो साप इम्निदा बेल्चा हो। बुझ्नुभयो? ल अर्को हाम्रो के छ? खालखुई भन्छ है। एउटा यो खालखुई अलिक लामो बिँड भएको खालखुई चाहिँ त्यसले के काम गर्छ? पत्करहरू सोर्ने काम गर्छ। यो जुन हामी खालखुई पढ्दैछौँ यसले चाहिँ शङ्खे किराहरू खोस्रने। ल खालखुई भन्यो। खेत परेस, खेतपल भनेको हिलो बगर, खेत परेस हिलो बगरमा, हिलो बगरमा छोगेना, छोगे भनेको शङ्खे किरा, घुङ्गी, सानो शङ्खे किरालाई छोगे भन्छ। छोगेना शङ्खे किरा अथवा नाक्ची अक्टोपस। खुल भनेको सिपी, ओयस्टर, सिपी दुङ्गुल आदिलाई खेनुन्दे खोस्रँदाखेरि अथवा खन्दाखेरि सायाङानुन प्रयोग हुने सुगोङ्गु इम्निदा हाते औजार हो। खेतपरेस छोगेना नाक्ची खुल दुङ्गुल खेनुन्दे अथवा खेल्ते सायाङानुन प्रयोग हुने सुगोङ्गु इम्निदा भन्छ है। अब यसलाई एकताल हेर अनि बुझिहाल्नुभयो के रहेछ। खेतपरेस हिलो बगरमा छोगेना सानो शङ्खे किरा घुङ्गी अथवा नाक्ची भनेको अक्टोपस, तिनवटा मुटु हुन्छ अक्टोपसको हैन, तिनवटा मुटु भएको जीव के हो? अक्टोपस। अक्टोपस अनि खुल भनेको सिपी, कहिलेकाहीँ हरफ लेख भन्ने पनि हुन्छ है। सिपी भनेको ओयस्टर, सिपी दुङ्गुल आदिलाई खेदा भनेको खोस्रनु अनि खेल्ते खोस्रने बेलामा अथवा खोस्रँदाखेरि सायाङानुन प्रयोग हुने सुखोङ्गु हाते औजार इम्निदा हो, हाते औजार हो। यो भन्यो भने खालखुई, छोटो बिँड भएको खालखुईले चाहिँ यो काम गर्यो है। नोङयाक नोङजाङमुल हेरोउन फलले छाप्छो दुङ्गुल अप्से हानुन याक फुमुल मारामनिदा। यहाँ हेर्नु त यो के भयो? नोङयाक विषादी भन्छौँ हामी, विषादी अथवा कीटनाशक औषधि भन्दा पनि हुन्छ है। कीटनाशक औषधि अथवा विषादीलाई के भन्छ? नोङयाक। नोङजाङमुल भनेको कृषि बाली नालीका हेरोउन भनेको हानिकारक, कृषि बाली नालीका हेरोउन हानिकारक, हार्मफुल भन्दैन, कृषि बाली नालीका हानिकारक। फलले भनेको किरा, कीट, किरा, छाप्छो झार, यसको छाप्छोको पनि उयो आएको छ है एक्जाममा। अनि दुङ्गुल आदिलाई अप्से आधा भनेको हटाउनु, अनि अप्से हानुन हटाउने अथवा मार्ने भन्न पनि सकिन्छ, हटाउने अथवा मार्ने। याकफुम अथवा याङफुमुल औषधिलाई, याङफुम भनेको औषधि ड्रग्स, याङफुमुल औषधिलाई मारान्दा अथवा मारामनिदा भनिन्छ। सजिलो छ हैन। ल कीटनाशक औषधि अथवा विषादी भनेको बुझिहाल्नुभयो। कृषि बाली नालीका हानिकारक किराहरू अनि झार आदिलाई के गर्ने? हटाउने अथवा मार्ने। अप्सेदा अथवा अप्से हादा भनेको हटाउनु अथवा मार्नु भन्ने अर्थ लाग्छ है यसको। ल एकताल हेर अनि तलतिर जाउँ। नोङजाङमूल कृषि बाली नालीको हेरोउन हानिकारक, हेरोउन भनेको हानिकारक, फलले किरा छाप्छो झार दुङ्गुल आदिलाई अप्से आनुन हटाउने याङफुमुल औषधिलाई माराम्निदा भनिन्छ। के भयो? नोङयाक। ल अर्को हाम्रो के छ? साप, बेल्चा, सावेल, सावेल पनि भन्छौँ है हामी, खास चाहिँ सावेल हो, बेल्चा बोलचालीमा। ताङ्गुल फागो है, बेल्चाको काम के हो? जमिनलाई खनेर हुलगुल फुनुन्दे भनेको माटोलाई फाल्दाखेरि अथवा उगाउँदाखेरि भन्न खोजेको क्या। यहाँ बेल्चाको मद्दतले गाडो अनि उगाएर फालो क्या। ताङ्गुल फागो जमिनलाई खनेर हुलगुल माटोलाई फुनुन्दे फाल्दाखेरि सुनुन प्रयोग गरिने थोगु इम्निदा औजार हो। बुझिहाल्नु भएन? बेल्चाको काम के गर्ने? जमिनलाई खन्ने अनि माटोलाई फाल्न प्रयोग गरिन्छ क्या। हुलगुल फुल्दाबाट आएको, हुलगुल फुल्दा भनेको माटो फाल्नु उचालेर। ताङ्गुल फागो जमिनलाई खनेर हुलगुल माटोलाई फुनुन्दे फाल्दाखेरि सुनुन प्रयोग गरिने थोगु इम्निदा औजार हो। ल सोएसुराङ, कतिलाई नाम थाहा छैन, मलाई चाहिँ थाहा छ यो दाँती लोकल नाम हैन, डल्ला फुटाउने डल्ला फोड्ने भनेर पढ्नु भएन, त्यही हो। यहाँनिर हेर्नु त, यो बिँड लगाएको भन्छ अनि फलामद्वारा बनाइएको हुन्छ भन्छ, तिन चारवटा फलाम झुन्ड्याइएको हुन्छ भन्छ है। यही भनौँ भने के भयो? सोइसुराङ अथवा दाँती भन्ने अर्थ हुन्छ। दाँतीको अर्थ चाहिँ के हो? ताङ्गुल फागना जमिनलाई खन्ने अथवा फुरुल भनेको घाँस, अर्को फुल चाहिँ के हुन्छ? आगो, डलर। आगोलाई पनि के भन्छ हामी? फुल। अनि डलर, डलरलाई पनि के भन्छ? फुल भन्छ। यो फुल चाहिँ घाँस, फुरुल घाँसलाई खुल्ग मौनुन्दे है तानेर जम्मा गर्दाखेरि, खुक्ता भनेको तान्नु भन्ने भनिन्छ है। अनि खुल्ग तानेर मौदा जम्मा गर्नु, जम्मा हुनु होइन है, मोइदा चाहिँ जम्मा हुनु, मौदा चाहिँ जम्मा गर्नु। मौनुन्दे जम्मा गर्दाखेरि सुनुन प्रयोग हुने कुच्छे अन्त्यमा, कुच्छे अन्त्यमा सनगे भनेको तिन चारवटा सोएगा फलाम थालिन झुन्ड्याइएको नोङखिगु इम्निदा कृषि औजार हो। हेर्नु त, ताङ्गुल फादा फुरुल खुल्ग मौदा अनि त्यसै गरेर सनगे सोएगा थालिदा भन्यो भने के भयो? सोएसुराङ भन्ने भयो। सन भनेको सेने भन्न खोजेको सर्टकटमा, सेने भनेको के हो? तिन चार होइन, यसलाई नै के भनेको स न तिन चार, गे भनेको वटा, सोही भनेको फलाम। यहाँनिर हेर्नु त तिनवटा फलाम दाँत जस्तो झुन्ड्याएको छैन, त्यही भन्न खोजेको त हो नि। ताङ्गुल फागना जमिनलाई खन्ने अथवा फुरुल घाँसलाई खुल्ग तानेर मौन हुँदै जम्मा गर्दाखेरि सुनुन परेको हुने कुत्थे अन्त्यमा सनगे ए तिन चारवटा सोएगा फलाम थालिन झुन्ड्याइएको नोङखिगु इम्निदा कृषि औजार हो। सोइसुराङ दाती। ल यहाँनिर हेर्ने यो के हो? खोम्बाइन, कम्बाइन होइन फेरि, बाली भित्र्याउने मेसिन, बाली भित्र्याउने मेसिनलाई हामी के भन्छौँ? खोम्बाइन। फ्य धान फोरी जौ, फोरी जौ मिल गहुँ दुङ्गुल आदिलाई सुवा खाल्ते, सुवा खाँदा भनेको भित्र्याउनु अथवा थन्क्याउनु है। अनि सुवा खाल्ते भित्र्याउने अथवा थन्क्याउने बेलामा थालगो काट्ने, यो याद गर्ने, थालगो काट्ने। अनि सनबेल भनेको छुट्याउने, सनबेरादा भनेको छुट्याउनु, छुट्याउने, काट्ने र छुट्याउने। छागबुल काम थोङसुए भनेको एकै समयमा हालसिनुन गर्न सक्ने खिगे निदा मेसिन हो। ल यो खोम्बाइन भनेको चाहिँ के रहेछ? यसले चाहिँ के गर्न सक्छ भने काट्ने काम छुट्याउने काम एकै समयमा गर्न सक्ने हो है कि। फ्य दान फोरी जौ मिल गहुँ दुङ्गुल आदिलाई सुवा खाल्ते भित्र्याउने अथवा थन्क्याउने बेलामा, सुवा खाँदा भनेको भित्र्याउनु थन्क्याउनु भन्ने हुन्छ। सुवा खाल्ते भित्र्याउने अथवा थन्क्याउने बेलामा थालगो काट्ने र थालगो गुवा काट्ने र सनबेल छुट्याउने छागबुल काम थोङसी ए एकै समयमा भन्न खोजेको, एकै समयमा। हालसुइनुन गर्न सक्ने खिगे इम्निदा मेसिन हो। तपाईले यहाँबाट के याद गर्ने भन्ने, जस्तै थालगोक आयो, सनबेल आयो, अनि थोङसी आयो हैन, बुझिहाल्नुहुन्छ। यस्ता यस्ता कुरा आयो भने के भयो? 콤바인 बाली भित्र्याउने मेसिन। ल एउटा गरौँ है हामी, अनि भोलि हेरौँ। मुलपुरिगे भनेको मुलपुरिगे हजारी, मुलपुरिगे भनेको हजारी अथवा पानी दिने भाँडो, जार त भन्न मिलेन है अलिक, हजारी अथवा पानी दिने भाँडो भन्न सकिन्छ। अब यसकै नेपालीमै औ आइहाल्यो त, पानी दिने भाँडो। मूल भनेको पानी, पुरिदा भनेको छर्नु है, पानी दिने भाँडोलाई के भन्यो? मुलपुरिगे। सिङमुरे बोट बिरुवामा मुरुल छुल्ते पानी दिने बेलामा सायङ थोइनुन प्रयोग हुने सोन्जाबी वा ह्यान्डलसँग खिन छुदङ्गी, छुदङ्गी भनेको भाग, लामो भागको कुथे अन्त्यमा छान खुमङ्गी इन्नुन सानो प्वाल भएको खुम्सोक धातु मेटल, खुम्सोक धातु तोनुन अथवा फुलासुथिक प्लास्टिकको योङ्गी निदा। योङ्गी भनेको के हो? साधन। बुझ्नुभयो? साधन। तपाईले पानी दिने बेलामा भनौँ भने याद गरिहाल्ने, अनि पानी दिने बेलामा हुन्छ। अनि सोन्जाबी भनेको ह्यान्डलसँग चाहिँ लामो भाग हुन्छ, यहाँनिर समात्ने भागमा यहाँ अगाडि के हुन्छ? लामो भाग हुन्छ। अनि अन्त्यमा चाहिँ के हुन्छ? सानो प्वाल हुन्छ अरे। छानखुमङ भनेको के हो? सानो प्वाल हुन्छ भनेको यहाँनिर हेर्नु त, यो मूलपुरिगेको यो अगाडि यहाँबाट जाने हो नि त, पानीको थुपा थुपा त यहाँबाट जाने हो। यसको अगाडिको भागमा चाहिँ के हुन्छ? छानखुमङ हुन्छ। छान भनेको सानो, खुमङ भनेको प्वाल, सानो प्वाल हुन्छ। अनि यो के द्वारा बनाइन्छ? यो मूलपुरिगे भनेको एउटा खुम्सोक धातुबाट बनाइन्छ, अर्को प्लास्टिकबाट बनाइन्छ हैन। यति भए पुगिहाल्यो त अब हैन र। ल सिङमुरे बोट बिरुवामा मुरुल छुल्ते पानी दिने बेलामा सायङ थोइनुन प्रयोग हुने सोन्जाबी वा ह्यान्डलसँग खिन लामो छुदङ्गी भागको कुथे अन्त्यमा छान खुमङ्गी सानो प्वाल इन्नुन भएको खुम्सोक धातु तोनुन अथवा फुलासुतिक प्लास्टिकको योङ्गी निदा साधन हो। के भयो? मूलपुरिगे अथवा हजारी भन्ने भयो। ल यति सकौँ, किन यसलाई अचकट राख्नु। अब खोइङी भनेको कोदाली, यसको बारेमा मैले बताउनु पर्छ जस्तो लाग्दैन तपाईहरुलाई, आइडिया दिने एक्जामको लागि त्यति हो। ताङ्गुल फादा हैन, हुलगुल खोरुदा याद गर्ने, ग आकृतिको हुन्छ भनेर याद गर्ने, अनि फलामद्वारा बनाइएको हुन्छ, अनि यसको धार चाहिँ के हुन्छ? फराकिलो हुन्छ। बुझ्नुभयो? धार फराकिलो भनौँ भने कोदालो भयो, ग आकृतिको भनौँ कोदालो भयो। अनेक पढ्नुपर्छ है। ल खोइङी भनेको कोदाली, ताङ्गुल फागना जमिनलाई खन्ने अथवा हुलगुल खोरुनुन्दे माटोलाई छान्दाखेरि भनेको पल्टाउँदा छान्दा भन्न खोजेको है। हुलगुल माटोलाई खोरुनुन्दे छान्दाखेरि सुनुन प्रयोग हुने नोङखिगुरो कृषि औजारको रूपमा फोथोङ प्राय ग जा ग आकृतिद्वारा, यो हेर्नु त ग आकृतिमा छैन, ग नदरको ग यसरी भनेर सोधिन्छ क्या, स्क्रुड्राइभरलाई प्लस माइनस भनिदिन्छ हैन। गजा मोयाङरो ग आकृतिद्वारा सेङ्गिन देखिएको सोए फलामको फुबुने भागको हानचोगे नुन एक साइडमा चाहिँ फलामको भागको एक साइडमा चाहिँ नल्ज खान भनेको फराकिलो, फराकिलो नारीदार इसुम्निदा हुन्छ। यहाँनिर यो साइडमा चाहिँ के हुन्छ अरे? फराकिलो धार हुन्छ, फराकिलो धार हुन्छ, फलामद्वारा बनाइएको हुन्छ, बिँड झुन्ड्याइएको हुन्छ, ग आकृतिको हुन्छ। यसले जमिनलाई खन्छ, माटो छान्छ भन्यो भने के भयो? मूलपुरी के अरे सरी खोइङी कोदाली भन्ने अउई भयो है यसको। फेरि याद गर्नुहोस्, ताङ्गुल फागना जमिनलाई खन्ने अथवा हुलगुल माटोलाई खोरुनुन्दे छान्दाखेरि सुनुन प्रयोग गरिने नोङखिगुरो कृषि औजारको रूपमा फोथोङ प्राय गजा मोयाङुरो ग आकृतिद्वारा सेङ्गिन देखिएको सोए भनेको फलाम, फलामको फुबुने भागको हानचोगेनुन एक साइडमा चाहिँ नलजखान फराकिलो नारी धार अनि इसुम्निदा हुन्छ। यसलाई यसरी छुट्याउनुहोस्। अब हाम्रो तिनवटा रह्यो हैन, सकौँ होला यसलाई। ल खोक्वेङ्गी भनेको गैँती, गैँती भन्दा नि भयो गैँती। खिन भनेको लामो, खिल्दा लामो हुनु, खिल्दाबाट खिन, खिन लामो। नामु छारुए भनेको काठको बिँडमा, छारु भनेको बिँड, काठको बिँडमा खिल्गो लामो र प्योजो खान भनेको धारिलो, प्योजो खाँदा धारिलो हुनु, अनि प्योजो खान तिखो अथवा धारिलो नारुल धारलाई फुच्छस टाँसेर अथवा जोडेर मान्दुन खसुरो बनाइएको कुराद्वारा थान्दानान ताङुल, थान्दानान भनेको कडा दह्रो अनि ताङ भनेको जमिन, कडा जमिनलाई फानुन्दे खन्दाखेरि सुनुन प्रयोग हुने नोङखिगुइमनिदा कृषि औजार हो। यसको लागि म आइडिया दिन्छु तपाईँलाई। एउटा लामो काठको बिँडमा के हुन्छ, खिल्दा सम्झिने, प्योजो खाँदा सम्झिने, खिल्दा र प्योजो खाँदा के हुन्छ नाल। माथि चाहिँ कोदालोमा के थियो, नल्जखान नाल थियो, फराकिलो धार भएको भन्यो भने कोदालो। तिखो अथवा धारिलो धार, हेर्नु त यहाँ तिखो धारिलो छैन, तिखो धारिलो धार भएको भनौँ भने के भयो, गैँती भयो। अनि यसको प्रयोग के हुन्छ, थान्दानान ताङ, कडा जमिन खन्ने बेलामा प्रयोग हुन्छ। तपाईँले याद गर्ने धारको माध्यमबाट है। तिखो धारिलो धार भएको छ भनौँ भने खोक्वेङ्गी, फराकिलो धार यहाँनिर हेर्ने, यहाँनिर कोदालोको फराकिलो नलजखान नाल छ, फराकिलो धार छ। यहाँ गैँतीको हेर्नु त तिखो धारिलो धार छ हो। यसरी छुट्याउने है तपाईँले यसलाई। ल खिन लामो नामो छारुए काठको भिडमा खिल्गो लामो र प्योजो खान तिखो धारिलो नारुल धारलाई फुच्छेस टाँसेर अथवा जोडेर मान्दुन खसुरो बनाइएको कुराद्वारा थान्दानान कडा ताङ्गुल जमिनलाई फानुन्दे खन्दाखेरि सुनुन प्रयोग गरिने नोङखिगु इम्निदा कृषि औजार हो। ल यो छुसु भनेको छ, छुसु भनेको भित्र्याउनु। तपाईलाई म यहाँ सिमिलर लेख्छु। छुसु आधा खदुदा अनि सुवा खादा। ल यो मिनिङहरू इम्पोर्टेन्ट छ है, सिमिलर हो। छुसु आधा खदुदा सुवा खादा भनेको भित्र्याउनु अथवा थन्क्याउनु। जुन बारीमा राम्रोसँग पाकेका बाली नाली हुन्छन् तिनीहरूलाई थन्क्याउनु अथवा भित्र्याउनुलाई हामी के भन्छौँ, छुसु आधा खदुदा अनि सुवा खादा भन्छ है। ल यसको अब हेरौँ अनि त्यसपछि हामी क्लासलाई एन्डिङ गर्छौँ। खाउरे भनेको हिउँद ऋतुमा, हिउँद होइन है, शरद ऋतु। खाउरे शरद ऋतुमा नोनग्वा खेत र फाथेस बारीमा छाल राम्रोसँग यो इक्ता भनेको पाक्नु, बुझ्नुभयो। अर्को इक्ता चाहिँ के हो, पढ्नु, यो इक्ता पढ्नु हो, यो इक्ता पाक्नु। अनि राम्रोसँग इगुन भनेको पाकेको। शरद ऋतुमा चाहिँ, शरद ऋतुमा अथवा शीतल ऋतु भन्ने, शरद ऋतुमा नोनग्वा खेत र फातेस बारीमा छाल राम्रोसँग इगुन पाकेको खोक्सिक इना अन्नबाली अथवा छाङमुरुल कृषि बाली नाली दुङ्गुल आदिलाई खदुवा थुनुन थन्क्याइदिने अथवा भित्र्याइदिने खदुदाबाट आएको है। खदुदामा आथुदा अथुदा भनेको यी दिनु, अनि खदुवा थुनुन भित्र्याइदिने अथवा थन्क्याइदिने खसुल कुरालाई माराम्दा भनिन्छ। फेरि हेर्ने त, खाउरे शरद ऋतुमा नोनग्वा खेत र फाथेस बारीमा छालिगुन राम्रोसँग पाकेको खोक्सिगिना अन्नबाली अथवा छाङमुल कृषि बाली नाली दुङ्गुल आदिलाई खदुवा थुनुन थन्काइदिने अथवा भित्र्याइदिने खसुल कुरालाई मारान्दा भनिन्छ। ल खिमजाङको लेखी अलिकति छ, पढिहालौँ, भिडियो लामो भयो। खिमजाङ भनेको खिम्ची बनाउने प्रक्रिया। ख्यौल थोङान हिउँद ऋतुको अवधिसम्म मगुल खानेवाला खिम्चिरुल खिम्चीलाई अथवा अचारलाई हानकबने एकै पटक मानी धेरै मान्दुनुन बनाउने इल काम तोनुन अथवा थामगुन स्टोर गरिएको खिम्चिरुल खिम्चीलाई मारान्दा भनिन्छ। थामगुन भनेको खिम्चीलाई स्टोर गरेर राख्नु, त्यो छायाभित्र के अँध्यारो कोठामा एउटा बट्टामा खाँदेर अँध्यारो कोठामा राख्छ त्यसलाई भन्छ। के रहेछ खिम्जाङ खिम्ची बनाउने प्रक्रिया भनेको चाहिँ जुन ख्यौलको अवधिसम्म खानेवाला खिम्चीलाई एक एक गरेर होइन एकै पटक बनाउने कुरा भयो क्या, अथवा अनि त्यसलाई स्टोर गरेर राख्ने, एउटा अँध्यारो कोठामा स्टोर गरेर राख्ने साँधेर भनेको। ख्यौल थोङ्गा हिउँद ऋतुको अवधिसम्म मगुल खानेवाला खिम्चिरुल खिम्चीलाई हानकबने एकै पटकमा मानी मान्दुनुन इल धेरै बनाउने काम तोनुन अथवा थामगुन स्टोर गरिएको खिम्चिरुल खिम्ची अथवा अचारलाई मारान्दा भनिन्छ। भनौँ भने के भयो? खिम्जाङ खिम्ची बनाउने प्रक्रिया। ल आजलाई यति नै, भोलि अर्को लेसनको अवधि लिएर आउनेछु। त्यतिसम्ममा च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। खामसामनिदा।